रूपन्देहीको देवदह नगरपालिका अन्तर्गत वडा नम्बर 7 मा निर्माण गरिएको सार्वजनिक शौचालय निर्माण सुरु गरिएको 7 वर्ष पुगिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। जिल्ला विकास समिति रूपन्देहीको आर्थिक वर्ष 2071-72 को बजेटबाट निर्माण भएको शौचालय उपभोक्ता समिति र नगरपालिका बीच शौचालय निर्माणको क्रममा भएको खर्चको हिसाब किताब नमिल्दा सञ्चालनमा आउन नसकेको हो। शौचालय निर्माण सम्पन्न भइसक्यो, धाराहरू भाँचिएका छन्, टाइल फुटेको छ, चोरी भएको छ। निर्माण सम्पन्न भएको वर्षौं भइसक्दा पनि किन शौचालय सञ्चालनमा आउन सकेन भनेर हामीले सार्वजनिक शौचालय निर्माण उपभोक्ता समितिका अध्यक्ष केशव आचार्यलाई सोधेका थियौँ।
अब जस्तो देवदह नगरपालिका अन्तर्गत यो हाइवेमा पर्ने वडा नम्बर 7 मा रहेको सार्वजनिक यो सोमबारे हाट बजारको प्राङ्गणमा रहेको शौचालय लामो समयदेखि अब नगरपालिका र उपभोक्ता समितिको समन्वयमा निर्माण भए तापनि यो लगभग 71-72 सालको सुरुवाती अवस्थाबाट 74सम्मको असारसम्म आइपुग्दा यो निर्माण भइसकेको अवस्था थियो र उपभोक्ता समितिको तर्फबाट नगरपालिकामा यसको लागत सम्पूर्ण लागतको विवरण अब जस्तो लागतमा टोटल लागत 23,79,790 रुपियाँ 88 पैसा लागत सहितको पुरै बिल भरपाई नगरपालिकामा बुझाइसक्दा पनि पेशकी स्वरूप भनेर नगरपालिकाबाट पटक पटक गरेर 3 पटकमा 5-5 लाख गरेर 74 असार मसान्तको दिनसम्म गरेर 15 लाख रुपियाँ उपभोक्ता समितिमा आएको छ र बाँकी रहेको 8,79,790 रुपियाँ 68 उपभोक्ता समितिको टाउकोमा भार परिरहेको छ। उपभोक्ता समितिले बुझाउनु पर्ने विभिन्न व्यवसायिकहरूको सामान ल्याएको पैसा आजसम्म दिन सकिएको छैन। यो नगरपालिकाले अब चाँडोभन्दा चाँडो यो अब स्थानीय तह यो निर्वाचनभन्दा अगाडिदेखिको योजना निर्वाचन भएर पनि पुनः फेरि अर्को निर्वाचनको बेला आइसक्दा पनि नगरपालिकाले यसको आफ्नो मातहतमा यो शौचालयलाई लिन नसक्दा म आफै पनि दुखी छु र यो क्षेत्रका जनता पनि जहाँसम्म दुखी भएको मैले महसुस गरेको छु र यसलाई चाँडोभन्दा चाँडो नगरपालिकाले यथाशीघ्र यसको समाधान गरेर उपभोक्ता समितिलाई भुक्तान गर्नुपर्ने रकम भुक्तान गरेर उपभोक्ता समितिले व्यवसायीहरूलाई दिनुपर्ने रकम दिनलाई नगरपालिकाले चाँडोभन्दा चाँडो पहल गरिदिएर यसको समाधान गरिदिन म विनम्र अनुरोध गर्दछु। यसमा सम्बन्धित विभिन्न पहिले अब यो निर्वाचनभन्दा पहिला रहेका सात दलका नेतृत्वमा रहेका विभिन्न नेतृत्व विभिन्न दलीय रूपमा अब नेतृत्वमा बस्नुभएका उहाँहरूलाई अब यो विषयमा अलि बढी ज्ञान भएको हुनाले उहाँहरूले पनि यो विषयलाई पहल गरिदिएर नगरपालिकालाई अब यो विषयको टुङ्गो लगाउनलाई र यो सार्वजनिक रूपमा यसलाई ओपन गरेर सबैलाई यसको अब यो शौचालयको सेवा लिनलाई सबैले यसको उपयोग गर्न पाउन् भन्दै अब नगरपालिकालाई पुनः म यसको चाँडोभन्दा चाँडो छिनोफानो गरेर यसको चाबी नगरपालिकाले आफ्नो मातहतमा लिएर यसलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
शौचालय सञ्चालनमा ल्याउने विषयमा ओडाको तर्फबाट किन पहल गर्नु भएन भनेर वडा नम्बर 7 का वडा अध्यक्ष पदमबहादुर थापासँग हामीले प्रश्न सोधेका थियौँ। शौचालय सञ्चालनको विषयमा नगरपालिकाको कार्यपालिका बैठकमा पटक पटक कुरा उठाएको र आज बैठक बस्न लागेको भन्दै शीघ्र समस्याको समाधान गरी शौचालय सञ्चालनमा ल्याइने वडा अध्यक्ष पदम थापा बताउनुहुन्छ।
धन्यवाद। खास गरी यो सोमबारे हाट बजारको शौचालय सञ्चालन सम्बन्धमा धेरै पटक यो विषय उठाइयो नगरपालिकामा र कार्यपालिकामा कुरा उठाइसकेपछि पुनर्मूल्याङ्कन गर्ने कुरा भयो र हाम्रो करिब करिब 76 साल 75-76 सालको सालमा हामीले फेरि चाहिँ पुनर्मूल्याङ्कन गर्ने गरी त्यही हाम्रो इन्जिनियर साहब चाहिँ यो राजकुमार यादव लिएर गइयो।
शशि घिमिरे प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, हामी सबै गएर त्यहाँ चाहिँ हाम्रै अगाडि उहाँले चाहिँ पुनर्मूल्याङ्कनको नापजाप गरेर त्यसपछि त्यसबाट सुरुमा अब 18 लाख, करिब 18 लाखको चाहिँ अनुमान थियो भने पछि पुनर्मूल्याङ्कन गर्दा करिब 2 लाख रुपियाँ बढेको कुराहरू आएको छ र त्यसलाई लिन आउनुहोस् भनेर उपभोक्ता समिति अध्यक्षलाई भन्दा उहाँले यो हुँदैन, हामीलाई अलिक धेरै 23 लाखको चाहिँ छ, त्यो 23 लाख नै मलाई चाहिन्छ, मैले 9 लाख रुपियाँ ऋण तिर्न छ, मैले कार्ड लिएर यति पैसा लगेर के गर्छु भन्ने हिसाबले उहाँले चाहिँ मान्नु भएन। त्यही भएर फेरि हामीले पुनर्मूल्याङ्कन गर्नको लागि स्वतन्त्र चाहिँ इन्जिनियर राखेर पुनर्मूल्याङ्कन गराउने भनेर गर्ने भनिएको थियो र त्यो गरेको पनि अब 3-4 महिना भइसकेको छ र अब त्यो नगरपालिकाले अब अगाडि बढाएको छैन। के कारण अगाडि बढाएको छैन भन्ने कुरा चाहिँ मैले अब ठ्याक्कै अब प्रमुख प्रशासनिक अधिकृत मुखबाट त सुनेको छैन, तर प्रमुख प्रशासनिक अधिकृतले चाहिँ अब यो पुनर्मूल्याङ्कन गर्न मिल्दैन, म यसमा सहमत छैन भन्ने कुरा गर्नुभएको कारणले पनि यो ढिलो भएको भन्ने कुरा आएको छ। आज हामी त्यही विषयमा चाहिँ सायद यो प्रस्ताव आउला, नभए पनि मैले त्यो प्रस्ताव राखेर देवदह नगरपालिका कार्यपालिकाले आज त्यो विषयमा छिनोफानो गर्ने गरी तुरुन्तै सञ्चालन गर्नको लागि त्यसमा मैले पहल गर्ने भनेर मैले चाहेको छु र त्यो कार्यपालिका बैठकमा मैले त्यही विषयवस्तु आज लिएर जाँदैछु र यसलाई छिटोभन्दा छिटो चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता अनुसार त्यसलाई मलाई जहाँसम्मलाई विश्वास छ यो शीघ्र सञ्चालन हुन्छ भन्ने मलाई लाग्छ।
नगरपालिकाले शौचालय निर्माण उपभोक्ता समितिलाई भुक्तानी गर्नुपर्ने बाँकी रकम भुक्तानी नभएको कारण शौचालय सञ्चालनमा आउन नसकेको रहेछ। उपभोक्ता समितिले बाँकी रकम किन नपाएको होला भनेर हामीले देवदह नगरपालिकाका नगर प्रमुख हिराबहादुर खत्रीलाई प्रश्न सोधेका थियौँ। शौचालय निर्माणका क्रममा भएको खर्चको वास्तविक हिसाब किताब नगरपालिकामा नबुझाउँदा समस्या आएको र अब नगरपालिकाले प्राविधिक टिम मार्फत पुनः मूल्याङ्कन गरी शौचालय सञ्चालनमा ल्याइने नगर प्रमुख खत्रीले जानकारी दिनुभयो।
वार्ड नम्बर 7 मा बनेको जुन सार्वजनिक शौचालयको सन्दर्भ छ, त्यो खास गरी हामी निर्वाचित हुनुभन्दा अगाडि नै त्यसको चाहिने इस्टिमेट भएर त्यसको त्यो बन्ने योजना अगाडि बढिसकेको थियो र हामी निर्वाचित भएर आइसकेपछि त्यसको कार्य सम्पादन मूल्याङ्कनका आधारमा भुक्तान दिनुपर्छ र हामीले बजेट विनियोजन पनि गरेका थियौँ र पहिलो चरणको पैसा उहाँले लानुभएको पनि हो, उपभोक्ता समितिको तर्फबाट आएर उपभोक्ता समितिले लानु पनि भयो। तर समस्या कहाँनिर पर्यो भने उपभोक्ता समितिले त्यो निर्माण गर्दाखेरि लागेको लागत र चाहिँ हाम्रो प्राविधिक टोलीले त्यसको कार्य सम्पादन मूल्याङ्कनमा आएको रकमको चाहिँ मेल नखाएपछि त्यो विवादित देखियो। उहाँहरूको दाबी चाहिँ नि हामीले खर्च गरेको बिल भाउचर अनुसार पैसा पाउनुपर्छ भन्ने रह्यो। अब नगरपालिकाले कार्य सम्पादन मूल्याङ्कनमा आएको पैसाभन्दा बढी चाहिँ दिन नसक्ने विषयवस्तु रह्यो र त्यसमा असन्तुष्टि भइसकेपछि त्यो विवादित रूपमा आजसम्म रहेको छ र त्यसलाई निक्रोल गर्ने अब चाहिँ जसरी पनि त्यसलाई फाइनल गर्नुपर्छ भन्ने लागेर नगरपालिकाबाट फेरि अर्को मूल्याङ्कनकर्ता स्वतन्त्र रूपमा चाहिँ नियुक्ति गरेर भए पनि काम अगाडि बढाउने भन्ने पनि निर्णय भएको छ, तर त्यो काम पनि अगाडि बढ्न सकेको छैन। मुख्यतः उपभोक्ता समिति भनेका अब नगरवासीहरू नै हो। अब उहाँले गरेको कामको चाहिने भुक्तानी गर्न नपाउँदा हामी पनि दुखी नै छौँ, तर कतिपय कुराहरू नियम विधि प्रक्रिया चाहिँ को भित्र छिर्नुपर्ने, छिराउनु पर्ने र त्यसका आधारमा भुक्तानी दिनुपर्ने हुँदाखेरि यो अहिलेसम्म समस्याकै रूपमा रहेको छ र अब यसलाई छिट्टै अब जे जसरी हुन्छ यो समस्याको समाधान गर्ने गरी काम अगाडि बढ्छ।
देवदह नगरपालिकाले खुल्ला दिसा पिसाब मुक्त क्षेत्र घोषणा गरेको पनि झन्डै 6 वर्ष भइसकेको छ। हाट बजार क्षेत्रमा निर्माण भएको शौचालय सञ्चालनमा आउन सकेको छैन। शौचालयमा जडान गरिएको टायल फुटेका छन्, धारा भाँचिएको छ, चोरी भएको छ, करिब 10,000 बराबरको पानी ट्याङ्की फुटेको छ। शौचालय सञ्चालनमा ल्याउँदा पुनः 50 देखि 60 हजार लाग्ने देखिन्छ। यी विषयमा सम्बन्धित निकायको शीघ्र ध्यान जाओस्। साथै स्थानीय तहमा भइरहेका राम्रा कामहरूलाई सहयोग र प्रचार प्रसार गरौँ। गलत भइरहेको छ भने खबरदारी गरौँ। विशेष गरी युवाहरूले विकास निर्माणका कामहरूमा भइरहेको गलत प्रवृत्ति विरुद्ध आवाज उठाउनुपर्छ। गुराँस मिडियाको रिपोर्ट।